Hello, good afternoon everyone, welcome back my YouTube channel. Yamphu भइहाल्यो अनि यो चाहिँ मेरो बाइक भइहाल्यो। अनि अब चाहिँ म काठमाडौँको लागि तयारी गर्दैछु। काठमाडौँ चाहिँ भोलि जानुपर्ने। अनि आज चाहिँ रेडी सेडी हुँदैछु। बिहान घरको काम आदि यदि सकाएँ, साइकललाई चाहिँ लगेर प्याक स्याक गरेर अनि भोलि धरान झरेर भोलि बेलुकीको बसमा चाहिँ जानुपर्ने हुन्छ। किनकि उता नि सकेसम्म भयो भने फुटसल भ्याउनु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। भोलि जाने हो, बुधबार हो खासमा फुटसल चाहिँ, तर आज चाहिँ सोमबार हो अनि भोलि मङ्गलबार हो। भोलि गयो भने बुधबार छिटै 8-9 बजे भए पनि पुग्यो भने पनि, काठमाडौँ पुग्यो भने पनि म भ्याउँछु क्या, 10-11 बजीदेखि सुरु हुने होला। अनि त्यही हो चाहिँ हाम्रो यति साइकल हो। अनि यसलाई चाहिँ मैले धेरै मजाले राइड गर्न पनि पाइनँ, किनभने यसको चाहिँ यहाँ मैले डुलेरै भाँचै पठाएँ। यसको लगभग 10,000 जस्तो छ होला प्राइस, 9-10 हजार जस्तो छ। अनि यो चाहिँ अब अर्को हाल्नुपर्ने हुन्छ, भाँचाइहालियो। त्यही हो, अब उता लाने। अनि उता लगेपछि चाहिँ यो साइकल चाहिँ मैले बुझाउँछु होला सायद दाइलाई। त्यही हो, अब हामी उतै भेट्नुपर्छ है त। सामान मैले आधी हालिसकेँ। Let's go. Alright guys, म चाहिँ आइसकेँ। अब चाहिँ यसलाई चाहिँ यसरी खोलेर प्याक गर्नुपर्ने हुन्छ।
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
के हो यो चाहिँ? क्यामेरा भिडियो पनि बनाउँदैछ क्या?
क्यामेरा।
मैले खेलिदिएँ कि क्या? फ्याँकिदिएँ?
छैन,
भ्लग बनाउँदै होला। म पो आएर जसमा बोल्दैछु रहेछ नि।
फरक पर्दैन हुन्छ।
ओ ए के
अब बुढालाई कहिले जानु आँटेको कि साइकल मात्रै पठाउनु आँटेको?
भोलि जान आँटेको
अनि यो कहाँ राखिराख्नु?
यो यहीँ
ए को यहाँ को हो?
कहाँ जानु आँटेको?
यहीँ हो।
ए हो र उयो आन्टी?
अँ, गाउँतिरकै हो।
ए
कहाँ चाहिँ लानु आँटेको यो?
काठमाडौँ।
मान्छे त बालबच्चाहरू।
गोलकोटे भनेको यहीँ माथितिर होइन? जाँदा हुन्थ्यो त,
लाँदैन होला नि त,
रोके त लगिहाल्छ।
साइकलमा पठाइदिन्छु।
ए ल हुन्छ, हिँड्दै जानुहुन्छ तपाईँहरू चाहिँ? यो चाहिँ यसरी प्याक हुन्छ, टायर चाहिँ छेउछेउमा हुन्छ, यहाँ एउटा छेउमा हालिन्छ यसरी टक्क लगाएर यसरी चेन पनि हुन्छ। अनि पल्लोपट्टि चाहिँ यहाँ छ, यहाँ हाल्नुपर्ने हुन्छ अर्को चाहिँ। त्यो भयो नि। राइट गाइज, मैले चाहिँ फिट सिट गरेर प्याक स्याक गरेर हालिसकेँ। जस अस्ति आएको भन्दा बेटर मैले प्याक गरेको छु जस्तो लाग्छ मलाई। अनुभव चाहिँ अलिक राम्रो एकदम हेरेर। साइकल कुदाउने ठाउँ हो यो मेरो चाहिँ सिङ्गल ट्र्याक। यसपालि साह्रो मजाले भिडियो पनि ल्याउन पाइनँ, भ्याएन पनि, घरको काम गर्नुपर्ने हुन्छ। अब बल्ल बल्ल घरमा आइन्छ। अनि मम्मी बुवालाई यसो आएको बेलामा सघाइराख्नुपर्ने हुन्छ। आएको बेला पनि डुल्ने, उता बाहिर पनि डुल्ने, त्यस्तो अन्त होइन के मजा भयो। यसो मम्मीहरूको पनि यसो मन राखिदिनुपर्छ घरमा काम गरेर। त्यही भएर त्यति मजाले भिडियो ल्याउनु पनि पाएन। अनि अब त्यो सुपरम्यान हान्दा हान्दा अब डोइलर पनि भाँचेको, नभए म तपाईँहरूलाई सुपरम्यान र नो फुट can देखाउने थिएँ। अनि त्यसपछि चाहिँ अरू विप राम्रो हान्नु मन लागिरहेको थियो क्या लङमा, ठुलो जम्पमा। अनि त्यस्तै भयो। अब नेक्स्ट बाइक आउँछ, म त्यसमा तपाईँहरूलाई जति सक्दो नयाँ बाइकमा नयाँ ट्रिकहरू देखाउने कोसिस गर्छु। अनि अरू कुरा त्यस्तै हो, अब लाइफ भनेको यस्तै छ, यता कुद्यो उता कुद्यो भइरहेछ।
फिट गर्नु नै झन्डै 2 घन्टा लाग्यो होला, 1.5 घन्टा त पक्का लाग्यो, 1.5 घन्टा त यता उता मिलाउँदा। अब मजाले हेर्नु पऱ्यो होइन, कहीँ स्क्र्याच सिस्क्र्याच केही भयो भने त तनाव हुन्छ। 7-8 लाखको बाइक हो, त्यत्तिकै आउँदैन। धन्न म त लकी मान्छे हो, पाइरहेको छु, राजेश दाइले दिनुभएको छ। Thank you for Rajesh दाइ होइन, एकदम फुल सपोर्ट छ दाइकोदेखि चाहिँ, एकदम फुल क्या, हाफ पनि होइन फुल। अनि त्यही भएर दाइले गर्दा नै मैले यसरी साइकलहरू राम्रो राम्रो कुदाउनु पाइरहेको छु, अनि ट्रिकहरू पनि राम्रो राम्रो देखाउन पाइरहेको छु र देखाइरहेको छु, इन्टरटेन गर्न पाइरहेको छु, खुसी लाग्छ। अरू कुरा त्यस्तै हो। अब मैले सोचिरहेको थिएँ, मलाई बिबी दाइले यहाँ ड्रोन सट हानिदिन्छु, अनि यो एरियामा चाहिँ मैले ड्रोन सट चाहिँ एकदम राम्रो हान्नु खोजेको थिएँ क्या, तर अब साइकलै भाँचिगयो। अनि त्यसपछि त अब साइकल भन्दा पनि डोलेर भाँचिगयो। अब डोलेर बिना यो चेन बिना कुदाउँदा नि हुन्छ ओह्रालोमा, तर किन अब धेरै हेलचेक्रे गर्नु, रिस्क गर्नु होइन भनेर छोडिदिएको। अब नेक्स्ट टाइम चाहिँ म यहाँ दामी बनाउँछु, अनि त्यही हो, नेक्स्ट टाइम चाहिँ बबाल बनाउनुपर्छ। दाइले पनि बबाल भिडियो गरिदिनुहुन्छ। अनि यहाँ कस्तो दामी दिन्छ क्या, भिरै भिड छ नि त। यो चाहिँ थोपिएर बनाएको क्या जस्तै। त्यही हो गाइस, आजको भिडियो यति नै गरौँ। राम्रो राम्रो भिडियो आउँछ। तपाईँहरूले यो मेरो जुन के भन्छ अलिकति यो सुपरम्यानको भिडियो चाहिँ अलिकति मन पराइदिनु भयो, खुसी लाग्यो। यो सुपरम्यान पनि मजाले कम्प्लिट गर्नु पाइनँ, त्यसमा चाहिँ थोरै दुःख छ, तर केही छैन। अब नेक्स्ट टाइम होइन, अझै टाइम छ है, उमेर छ है, बुढो नभएसम्म चकचक गरिराख्ने हो, बुढो भएपछि त्यही भिडियो हेरेर इन्जोय गर्ने हो। ओके गाइस, let's go. त्यही हो, नेक्स्ट भिडियो भेटौँ ल। अब हामी सिधै काठमाडौँ पुगेपछि फेरि खतरा खतरै हुन्छ, जहीँ पुग्यो नि खतरै हो यहाँ, के भन्ने होइन। ओके, तपाईँहरूले इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, टिकटकमा फलो गर्नु सक्नुहुन्छ, याम्फू याम्फू नै छ। फेसबुकमा चाहिँ मात्र किरण राई, फेसबुकमा चाहिँ रियल नाम छ, याम्फू चाहिँ अरू अब मेरो के भन्छ, के नाम भन्छ त्यसलाई, निकनेम चाहिँ याम्फू याम्फू चाहिँ इन्स्टा र टिकटकमा छ। अनि मेरो रियल नाम किरण राई चाहिँ फेसबुकमा छ। तपाईँहरूले एड फलो गर्न सक्नुहुन्छ यदि मनपर्छ भने। अनि त्यही ओके, let's go. अब हामी जाँदै गरेको अथवा के गरेको भिडियो बनाउनुपर्छ है, यो पछि भेट्नुपर्छ। Bye bye.